हरेक वर्ष जाडो आउँछ र फेरि गर्मी आउँछ। पैयौँ, आरू र टाँकीहरू फुल्ने मौसम आउँछ। अनि वर्षा आउँछ, फेरि दशैं तिहार आउँछ। तर हाम्रा बा भने कहिल्यै आउनुहुन्न, न उहाँको खबर नै आउँछ। घाम लागे पनि दिन अँध्यारो जस्तै लागिरहन्छ। कुनै व्यथा नभए पनि मन छटपटाइरहन्छ। हजारौं सियोले एकसाथ घोचिरहे जस्तै भित्र भित्रै मुटु त्यसै त्यसै चसचसाइरहन्छ। तर बा कहिल्यै आउनुहुन्न, न उहाँको खबर नै आउँछ। मन भटक भटक भड्किरहन्छ, एकछिन नबिसाई घुमिरहन्छन् आँखा, कान ठडिरहन्छन् के के न सुन्न आँटे झैँ। तर त्यस्तो केही हुँदैन, न बा नै आउनुहुन्छ कहिल्यै, न उहाँको खबर नै आउँछ। आमा रोइरहनुहुन्छ, आमा रोइरहनुहुन्छ साडीको आँचलले मुख छोपेर। दिदी टोलाइरहन्छ शून्य क्षितिज ताकेर, अनुहारभरि औँसीको रात पोतेर। आफन्तहरू टिठ्याएर हेर्छन्, कोही टाउकोमा हात राख्छन् कहिलेकाहीँ, आफै भक्काइन खोज्छन् कोही। दिन बितिरहन्छन् यसै यसै, दिन बितिरहन्छन् यसै यसै, तर बा आउनुहुन्न, न उहाँको खबर नै आउँछ। कहिलेकाहीँ हल्ला चल्छ सडकमा, कहिलेकाहीँ हल्ला चल्छ सडकमा, बेपत्ता पारिएकाहरूको खबर आउँछ रे भन्दै हामी पनि सहरका चोक र चौबाटोमा बस्छौँ बाको फोटो लिएर। रेडियो र टिभीले पनि खुब हल्ला गर्छन्, बेपत्ताको खबर चाहियो भनेर। अखबार पनि त्यस्तै लेख्छन्। नारा जुलुस प्रदर्शन हुन्छन् कहिलेकाहीँ, अनि फेरि शून्यता छाउँछ। भुक्ता भुक्तैको कुकुर अचानक भुक्न छोडे जस्तै, बास्ता बास्तैको झ्याउकिरी अचानक बास्न छोडे जस्तै, झ्याप्प बत्ती गएर बस्दा बस्दैको क्यासेट छ्याप्प बन्द भए जस्तै रहन्छ त उही शून्यता, गहन शून्यता, निराशाभरि शून्यता, सीमाहीन अन्यल र खपिन सक्नु छटपटी। बा बेपत्ता पारिएको एक महिनापछि जन्मिएको अरे म। भित्ताको फोटो देखाएर दिदीले भन्छे, उहाँ नै हो हाम्रो बा। एक हुल मान्छेले एक सास लिएर गएका थिए, फेरि आउनुभएको छैन, न खबर नै आएको छ उहाँको। हरेक वर्ष दशैं तिहार आउँछ, टुँडी खेलमा बढाइ हुन्छ, बढाइ गर्न ठुल्ठुला मान्छे पनि आउँछन्, तर हाम्रा बा भने कहिल्यै आउनुहुन्न, न उहाँको खबर नै आउँछ। शुभकामना गद्य कविता संग्रहबाट प्रकासमनी दाहालले लेख्नुभएको बा आउनुहुन्न शीर्षकको कविता यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। आगामी दिनमा यस्तै यस्तै मिठा मिठा प्रस्तुतिहरू लिएर तपाईँहरूमाझमा आउनेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, सेयर र लाइक गरिदिनुहोला।